उपचार गर्ने पैसा नभएर बन्द कोठामा आफन्तीको घरमा लडिरहेका रोल्पाका खुमबहादुर थापा, जसको आँट भरोसामा घर परिवारको चुलो बल्थ्यो।
अब दुःख हुँदो रहेछ। अब कमाउने श्रीमानलाई यस्तो दुःख, यस्तो रोग लागेपछि अब कसले गरिदिन्छ?
अहिले कम्मरदेखि पुरै शरीरमा हेर्नै नसक्ने ठुलो घाउ छ दर्शक महानुभावहरू। त्यही घाउको पीडाले रात दिन छटपटिरहन्छन् उनी। घरमा चारवटी सानी छोरी र श्रीमती मात्रै भएर बुबाको उपचार हुन सकेको छैन। सानी छोरीले बुबाको उपचार गर्ने पैसा छैन भन्दै सहयोगको लागि माग गरिरहँदा मनै भक्कानिएर आउँछ दर्शक महानुभावहरू।
मानिसहरूले धेरै मेरो बाबालाई सन्चो गर्नको लागि सबैले सहयोग गरिदिनु होला भन्ने आशा गरेको छु।
नमस्कार, म ज्ञानेन्द्र डाँगी। रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 7 होलिरीको प्युठानी टोलमा बस्दै आएका परिवारमा चारवटी छोरीहरू, श्रीमती र खुमबहादुर छन्। दुःख सुख जे जस्तो गरेर भए पनि खुमबहादुरले परिवारमा खुसी लिएकै थिए, तर अहिले परिवारमा ठुलो पीडा परेको छ दर्शक महानुभावहरू।
राख्नुहोस्, महिनौ दिन 2-3 महिना 25-30 दिन लाग्न सक्छ, सन्चो हुन्छ राख्नुहोस् भन्थ्यो। अनि त्यत्रो दिन त्यत्रो महिना राखेपछि अब पैसा 20-25 लाख लाग्छ भन्थ्यो। होइन, त्यत्रो 20-25 लाख तिर्ने आफ्नो औकातै छैन। अनि त्यही भएर यहाँ
यो परिवारको आर्थिक अवस्था निकै नै कमजोर भएर अस्पतालबाट बिरामीलाई फर्काउन परेको छ। भगवान रूपी दर्शकहरूलाई म हात जोडेर भन्न चाहन्छु, यो भिडियो सेयर गरेर सबैले सक्दो स्क्रिनमा देखिएको खातामा सहयोग गरिदिनुहोला।
बिमारी हुनुहुन्छ, आर्थिक अवस्था कमजोरी छ। सबै यो भिडियो हेर्ने सबैले सहयोग गरिदिनु होला भन्ने आशा गरिरहेछौँ।
तपाईँको श्रीमान बिस्तारामा लडिरहनु भएको छ, घरमा कमाउने मान्छेहरू पनि छैन है।
हजुर हजुर।
अनि त्यसै हिसाबले गर्दाखेरि चाहिँ उहाँलाई अब उपचार गर्नु पर्यो, अनि सानै नानीहरूलाई पनि पढाउनु पर्यो, लेखाउनु पर्यो है।
हजुर।
अनि के कति खर्च लाग्ने भनेको छ दिदी तपाईँको श्रीमानलाई?
सन्चो हुन त हुन्छ, कति लाग्छ पैसा भन्दा अब 15देखि लिएर 20-25 लाखसम्म लाग्न सक्छ। अब त्यो 6 दिनमा 5 लाख लाग्यो, अब त्यसैको हिसाब गरेपछि कतिसम्म लाग्छ हजुरहरू? त्यो सबैले सहयोग गरिदिनु होला। अब मेरो श्रीमानको अवस्था हेरेर कमाउने कोही पनि कमाउने भनेको नै यहाँ नै हुनुहुन्छ। छोरीहरू साना छन्, छोरीहरूले पढिरहन्छन्, पढाउने लेखाउने अवस्था छैन। बुवाको अवस्था यस्तो भएपछि अब कसले कमाउने को पो छ र? गरिदिनु होला यस्तो अवस्था, श्रीमानको यस्तो अवस्था देखेर।
दिदी, हजुरको शुभ नाम?
मेरो चन्द्रकला थापा।
हजुरको श्रीमान चाहिँ अहिले बिस्तारामा चाहिँ थला परिरहनु भएको छ। खास गरी उहाँले चाहिँ के भएको हो जानकारी दिनुहोस् त।
के भएको भन्नाले 81 खुट्टा सुन्यो, अनि सुन्नेपछि निलो दाग भयो।
हजुर।
अनि त्यो दाग भएपछि फेरि यत्र यत्र आगोले पोले जस्तो फोका उठ्यो। अनि त्यो फोका उठेर फोका फुट्दै झम्सुँदै सारा झम्सुँदै बग्दै गऱ्यो।
हजुर।
अनि यस्तो भएको छ भनेर फोटो खिचेर होलेरी मेडिकलमा लग्यौँ। अनि छ यहीँ ल्याउनुहोस् भन्नुभयो मेडिकल डक्टरले।
हजुर।
अनि होलेरी लग्यौँ। अनि औषधि दिनुभयो, त्यो औषधि खाए पनि केही पनि सन्चो भएन। अनि त्यहाँबाट दाङ लग्यौँ, दाङ उसमा महेन्द्रमा त्यहाँ 2-2.5 घन्टा जति राख्नुभयो।
हजुर।
अनि सबै चेक गर्नुभयो, यहाँ हुँदैन नेपालगञ्ज लग्नुहोस् भन्नुभयो। त्यहाँ लग्यौँ। अनि त्यहाँ लगेर पनि यताउता हेर्नुभयो। अनि हुन्न, यहाँ पनि काठमाडौँ लग्नुहोस् कि दिल्ली लग्नुहोस् भन्नुहुन्थ्यो। यहाँ बिरामीको अवस्था फेरि धेरै जतिखेर पनि जे पनि हुनसक्छ, धेरै गम्भीर थियो, छिट्टै पुऱ्याउँदा राम्रो हुन्छ, काठमाडौँ लग्ने अब 10-12 घन्टा लाग्छ भन्नुभयो।
हजुर। हजुर।
अनि एकजना दाइले फेरि हाम्रो देवर बाबुसँग कहाँ उता लखनऊ राम्रो हुन्छ, राम्रो गर्छ, यस्तै फोटो खिचेर पठाउनु भयो। अनि त्यो डक्टरले हेरेर यसको उपचार हुन्छ यहाँ, मैले सक्छु, ल्याउनुहोस् भन्नुभयो। अनि त्यो एकजना दाइले अब त्यता काठमाडौँ लग्नु बिमारी सिकिस्तै हुनुहुन्छ, उता लखनऊ लग्दा राम्रो हुन्छ, उता लग्नुहोस् भन्नुभयो। अनि अब आफूले अब कहाँ लगेर राम्रो हुन्छ भन्ने, छिटै पुऱ्याउनु पाए हुँदो भन्ने हुन्छ त्यति बेला।
हजुर।
यहाँ काठमाडौँ लगेपछि सन्चो हुने थियो त्यति पैसामा, अब त्यहाँ लगेपछि हुन्छ भन्ने भएर ती लग्यौँ लखनऊ।
हजुर।
लखनऊ लगेको एक हप्ता जति राख्यौँ, आइसीमा राख्यौँ, सबै चेक गर्यो, भित्र सबै शरीरको खुट्टाको सबको गर्यो।
आइसीमा राख्यौँ।
हजुर।
अनि अब पैसाले नपुग्ने भयो। अनि एक हप्तासम्म राख्यौँ। अनि घर लिएर अब केही लागुहरू लागेको छ कि भनेर रातभरि बाख्रा चल्लाहरू काटेर धामी झाँक्री बसाल्यौँ। रातभरि छर्लङ्गै उज्यालो पारी बनाइदिनु भयो। त्यही पनि सन्चो भएन। अनि त्यो खुट्टामा पट्टी बाँधिदिएको थिएँ उहीँ लखनऊ, अनि त्यो खोल्न होलेरी लग्यौँ फेरि धामी बसाल्न दिन साँझ।
हजुर।
खोलिदिनु भयो त्यहाँ होलेरी मेडिकलमा, यहाँ हुने जस्तो छैन, फेरि दाङ लग्नुपर्छ, यो त साह्रै गाह्रो छ, यहाँ हुने जस्तो देखिनँ मैले भन्नुभयो नि। यहाँ गोर्खामा ल्यायौँ, गोर्खामा बाहिरदेखि हेर्नुभयो डाक्टरहरूले, यहाँ हुन्न, महेन्द्रमा लग्नुहोस् इमर्जेन्सीमा भन्नुभयो।
हजुर। हजुर।
अनि त्यहाँ लगेको त्यो पट्टी मात्रै खोल्नुभयो, तपाईँहरू यहाँभन्दा उतै काठमाडौँतिर लग्नुहोस् भन्नुभयो।
हजुर। जस्तो दिदी अहिले चाहिँ हस्पिटलमा हुने मान्छे अहिले घरमै कोठामा चाहिँ बन्द कोठामा चाहिँ भइरहनु भएको छ हजुरको श्रीमान। खास गरी यो के कारणले हुनसक्छ? आर्थिक अभावकै कारणले त होला नि, होइन?
हजुर, अब पैसा उता 5 लाख उता लखनऊमा सकिएको, अब
ए, उपचार गर्दा गर्दै 5 लाख चाहिँ सिद्धिहाल्नु।
हजुर लखनऊमा 5 लाख सकियो। अब पैसा नभएको कारणले अब यहीँ दाइ भाउजूको घर यहीँ नजिकै भएको हुनाले यहाँ लिएर राखिरहेछौँ। अब घरमा कमाउने भनेकै यहाँ हो, छोरीहरू अब पढिरहन्छन्, कहाँ गएर कमाउने, अब छोरीहरूको अवस्थै छैन कमाउने जस्तो, अझै उमेरै पुगेको छैन। ऊ मिस्त्री काम गर्नुहुन्थ्यो, घर बनाउने यस्तै झ्यालढोकाहरू बनाउने गर्नुहुन्थ्यो र इन्डिया जानुहुन्थ्यो। 2-3 साल भयो इन्डिया जानु लागेको। त्यही हो। र हामीले घरमा बारीमा खेतीहरू तरकारीहरू लगाउँथ्यौँ बर्खा। अब दुःख हुँदो रहेछ, अब कमाउने श्रीमानलाई यस्तो दुःख यस्तो रोग लागेपछि अब कसले गरिदिन्छ भन्ने।
श्रीमान श्रीमती बिच के कुरा गर्नुहुन्छ? उहाँ त हिँड्न सक्नुहुन्न, उहाँको त्यस्तो समस्या छ, तर पनि बोल्न सक्नुहुन्छ। दुईजनाको बिचमा त कुराकानी पक्कै हुन्छ होला। के कस्ता खालका कुराकानी हुन्छ, उहाँले के भन्नुहुन्छ नि?
अब अस्पताल लग्ने केले लग्ने हो, कस्तो कहाँबाट गर्छिस् तैँले, कसले दिन्छ कमाएर, कहाँबाट के गर्ने भन्नुहुन्छ।
उपचार गर्ने भनेर चाहिँ श्रीमानको उपचार गर्नु छ भनेर चाहिँ ऋण खोज्न पनि जानुहुन्छ हजुर गाउँमा?
हजुर, खोजेर अब हे भाउजूहरूले दाइहरूले सबैले यताउता खोजिदिनु भयो अस्ति पहिला लग्ने बेला। र अब त केही पनि उपाय नै छैन, अनि के गर्ने हो।
छोरीहरूले के भन्छन्, छोरीहरूसँग के कुराहरू गर्नुहुन्छ नि?
छोरीहरूले पनि अब के भन्नु नि, तिनीहरू अब आफूभन्दा सानाले के अब छिटै बाबाले सन्चो लागे हुन्थ्यो भन्छन्, अरू के भन्नु, उनी पढिरहन्छन्। अब पढाइ बिग्रिनु भयो मेरो हाम्रो भन्छन्।
पढ्न पाएका छन् छोरीहरूले अहिले?
अब पढ्न यिनीहरू सानाहरू अस्ति आए होइन, अरू ठुली अब घरमा काम गर्छ, गोरु बाख्राहरू छन्, ग्वाला जाने घर काम गर्ने पढ्न गएको छैन त्यो जेठीभरि। अब यहाँ नै हो, यहाँदेखि अब म कोही दाइ भाइ दिदी बहिनी कोही पनि छैनन्, यहाँ मात्रै हो। अब छोरीहरूले के भन्लान्, के गर्ने त, अब त्यस्तै भइगयो बाबाले, अब के गरेर हुन्छ, हामीले अहिले ऋण काटेर पनि लग्नुहोस् मम्मी, पछि कमाउँछु मैले भन्थ्यो अस्ति ठुलो छोरीले। गएको छैन, यस्तै भाउजूहरूले अलिअलि यताउता भन्नु, तिम्रो अब यहाँ आफ्नै उस्तै छ, हाम्रो अब माइती यस्तो सब उस्तै आर्थिक अवस्था कमजोरी भएको भइहाल्यो, अब सबैको आफ्नै उस्तै छ। अब के गर्नु सक्नुहुन्छ र यहाँ भाउजू दाइ भाइहरूले पनि अब अहिले सक्दो प्रयास त गर्नुभयो, पहिला त्यत्रो खोजिदिनु भयो ऋण, अनि त्यो ऋण 5 लाख लागेको होइन लखनऊ, अनि त्यहाँ लखनऊमा सन्चो त हुन्छ, राख्नुहोस् महिनौ दिन 2-3 महिना 25-30 दिन लाग्न सक्छ, सन्चो हुन्छ राख्नुहोस् भन्थ्यो। अनि त्यत्रो दिन त्यत्रो महिना राखेपछि अब पैसा 20-25 लाख लाग्छ भन्थ्यो। होइन, त्यत्रो 20-25 लाख तिर्ने आफ्नो के औकातै छैन। अनि त्यही भएर यहाँ देखेर हजुरहरूले सहयोग गरिदिन सक्नुहुन्छ भन्ने आशा छ, कि सहयोग गर्न सक्नुहुन्छ भनेर हजुरहरूले बोलायो।